वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी बिमामा केन्द्रित हुनेछौँ। बिमा जोखिम हस्तान्तरणको निर्विकल्प एउटा माध्यम हो, तर यसको साक्षरताको कमी भन्ने कि मान्छेहरूमा त्यति जनचेतना नजागेको भन्ने कि अधिकांश मान्छेहरू योबाट बाहिरै रहेको देखिन्छ। बाध्यकारी बिमाहरू जति छन् ती बिमालाई हटाइदिने हो भने 17-18% मात्रै मान्छे स्वस्फूर्त बिमामा लागेको जस्तो देखिन्छ। अब यो जोखिम, आफ्नै जोखिम न्यूनीकरण गर्नका लागि पनि आम नागरिक र राज्यले किन यो कमजोरी देखाइरहेको छ? आज हामी यिनै सेरोफेरो बिमाका विविध पक्षहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ बिमा विज्ञ विक्रान्त पाण्डेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, thank you, नमस्कार।
अहिलेको बिमाको सिनारियो, अहिलेको परिस्थिति, मैले भने कि समग्र परिस्थितिमा हेर्दा पनि 48% मात्रै बिमामा आबद्ध भएको तथ्याङ्क र त्यसलाई पनि बाध्यकारीलाई झिक्ने हो भने हामी निकै न्यून अवस्था, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो तपाईँले भन्नुभएको कुरा सही हो, तथ्याङ्कमा त्यति देखिएको छ, त्यति नहुन पनि सक्ला। तर बिमाले हिजोको दिनभन्दा आजको दिन, गत वर्षभन्दा यो वर्ष बिमाको ग्रोथ रेटलाई हेर्नु हो भने एउटा उल्लेखनीय छ। र रह्यो नेपाल कम विकसित देश, विकासोन्मुख देश भएको हुनाले यहाँको अर्थतन्त्रको कारण प्रमुख हो। मान्छेको घाँस बाँस कपासको आवश्यकता पहिला पूर्ति गरेर सुरक्षामा जाने हो। बिमा अर्थतन्त्रको मेरुदण्ड हो। बिमा नभयो भने अहिलेको यो संसार चल्नै सक्दैन। बिमा त्यस्तो सुरक्षाको वैज्ञानिक टुल्स हो। अब यो चिजबाट हामी नेपाली 100% विकसित देशहरू 100% छन्, 100% बिमाको दायरामा छन्। हाम्रो नेपाल अहिले 48%मा पुग्यो भन्नु यो सकारात्मक हो। भोलिको दिनमा 100% नेपाली जनता बिमाको दायरामा आएमा मात्र सुखी नेपाली र समृद्ध नेपालको कल्पना साकार हुन सक्छ र नेपाल विकासोन्मुख देशबाट विकसित देशमा परिणत हुन सक्छ।
मैले भने बाध्यकारी बिमालाई हटाउने हो भने हामी किन बिमा गर्नलाई हिचकिचाइरहेछौँ? यो खास कारण आर्थिक समस्याकै कारणले हो।
आर्थिक समस्याको कारणले हो, प्रमुख आर्थिक समस्याको कारणले।
गर्न चाहन्छन् तर आर्थिक समस्या
दोस्रो जनचेतनाको र यसको फाइदा, बिमाको फाइदा आम नेपाली जनताले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। यसको फाइदा नबुझेर, यसको जरुरत र महत्त्व नबुझेर आज नेपाली वञ्चित छन् बिमाको दायराबाट।
बुझ्न सकेका छैनन्। त्यसो भए
बुझाउन सकिएको छैन।
बुझाउने दायित्व बोकेकाहरूले बुझाउन प्रयत्न गरेका छन् कि छैन?
प्रयत्न गरेका छन्, तर त्यो प्रयास एकीकृत, राष्ट्रिय एकीकृत बिमा नीति अन्तर्गत हुनु पर्यो। छरिएर छरिएर सानो सानो मात्रामा भएर त्यसले खासै प्रभावकारी रिजल्ट दिन सकेन, हामी देखिराखेको छौँ।
इन्डिभिजुअल यताउता गरेर सम्भव छैन।
त्यसकारण एकीकृत राष्ट्रिय बिमा नीति अन्तर्गत हुनु पर्यो।
साक्षरताको अभावलाई कति प्रतिशत र आर्थिक अभावलाई कति प्रतिशत दिनुहुन्छ तपाईँ?
आर्थिक अभाव प्रमुख हो, साक्षरताको अभाव दोस्रो हो। प्रमुख त आर्थिक अभावै हो। नेपालको प्रति व्यक्ति आय वृद्धि हुँदै गएको छ। भोलिको दिनमा त्यो प्रति व्यक्ति आय जब वृद्धि हुँदै जान्छ, उसले सुरक्षा नै खोज्ने हो।
मेरो जोखिम न्यूनीकरणका लागि कति लागेको छु भन्ने कुरा आम नागरिकको तर्फबाट हेर्दाखेरि तपाईँले भन्नुभयो एउटा साक्षरता, एउटा आर्थिक अभाव, यी दुई कारणभन्दा अरू कुनै कारण छैन।
अरू पहुँच, मैले घुम्ती बिमा भन्ने आफ्नो जीवनमा मैले निर्माण गरेको एउटा कार्यक्रम, सञ्चालन गरेको कार्यक्रम, त्यसको मुख्य उद्देश्य नै पहुँच, पहुँच
सबैको नेक्ससमा हुनु पर्यो।
हो, कनेक्ट हुनु पर्यो इन्सुरेन्ससँग, पिपुल कनेक्ट हुनु पर्यो, 100% पिपुल।
अनि मात्र कन्ट्री सुरक्षित हुन्छ, अनि मात्रै लगानी भित्रिन्छ, लगानी सुरक्षित हुन्छ।
हामी सरस्वती हुन त काठमाडौँमा बसेर हेर्दाखेरि होला, तर अहिले त हामी दूरदराजमा पनि शिक्षित भइसक्यौँ भन्ने अवधारणा राख्छौँ नि, होइन?
छ, धेरै पहिलाभन्दा शिक्षाको स्तर बढेको छ, पहुँचको दायरा फराकिलो भएको छ, तर 100% त छैनन् नि। मेरो उद्देश्य 100% नेपाली जनता बिमाको दायरामा आउनुहोस् र सबैका लागि बिमा लागू होस् भन्ने हो।
बिमा जोखिम न्यूनीकरणको लागि हो, त्यो बिमा मैले गर्नुपर्छ भन्ने अवधारणा डेभलप भएको छ कि छैन? दूरदराज
छ, डेभलप भएको
सोच छ, गर्नुपर्छ भन्ने पनि छ, छैन चाहिँ के त त्यसो भए?
छ, छ,
नत्र त आबद्ध छैन।
पहुँच छैन, आर्थिक अभाव छ, सचेतनाको यस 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 राज्यले नीति निर्माण गर्नु पर्यो, त्यसको फाइदाको बारेमा जनतालाई बुझाउनु पर्यो, त्यसको बेनिफिट जनतालाई बुझाइदिन पर्यो र त्यो सरकार सञ्चालनमा बसेका व्यक्तिहरू नेतृत्वले चाहिँ बिमाको महत्त्वलाई बुझ्नु पर्यो।
त्यसका लागि राज्यले केही गर्नु पर्यो होला नि त। अब राज्यले केही गर्नु पर्यो होला नि त,
सर्वप्रथम
बुझ्नु पर्यो कि बुझाउनु पर्यो?
बुझ्नु पर्यो, बुझाउनु पनि पर्यो।
बुझिया त होला न हो।
अब फल नदेखिएपछि 100% जनता दायरामा नआएको तथ्याङ्क तपाईँको अगाडि हुँदा हुँदै बुझ्नको कमी पनि हुन सक्ला, बुझाउनको कमी पनि हुन सक्ला।
बिमा गर्नेहरूलाई पनि किन जोखिम आएन भने त मेरो त्यतिकै अनावश्यक खर्च यो भन्ने भावना पनि होला नि त, मानसिकता पनि होला नि त।
होइन, हेर्नुहोस्, त्यसमा हो यही सचेतना। हामी बिमा कम्पनी दुर्घटना होस् भन्ने किन चाहने? हाम्रो चाहना दुर्घटना नहोस् नै भन्ने छ, हुन्छ, चाहे त्यो जीवनमा होस् चाहे निर्जीवनमा होस्। हेर्नुहोस्, हामी दुर्घटना चाहन्छ कसैले? बिमा कम्पनीले दुर्घटना होस् भन्ने चाहन्छ त चाहँदैन नि। त्यो बुझाइ नै गलत भयो, त्यो बुझाइमा परिवर्तन गर्नुपर्छ। सचेतना त्यहाँ छ।
यो खर्च होइन, यो जोखिम न्यूनीकरण,
हो, लगानी हो, लगानी हो। विश्वमा कस्टमा जोडिन्छ बिमा
तर यहाँ बोझ ठानिन्छ, यहाँ अनावश्यक खर्च।
हो, additional cost, it's additional cost, expenses. त्यही सोच परिवर्तन।
लघु बिमाहरू कसरी अगाडि बढ्नु, तपाईँ सुझाव दिनुहोस् त, उहाँहरूले गर्नुपर्ने के के अहिलेको भन्दा थप प्रभावकारी बनाउनु।
लघु बिमा नेपाल, यस नेपाल कृषि प्रधान देश हो होइन? स्वास्थ्य बिमा जरुरी छ कि छैन? स्वास्थ्यको लागि आम नेपालीले कति पैसा त्यसै थुपारेर राखेको छ, त्यो कन्ट्रीको ट्याक्स सिस्टममा नआएर, कुनै एउटा इकोनोमीमा नआएर कति मनी होल्ड भएको छ। त्यो बिमामा भयो भने तिनीहरूले राख्नु परेन, त्यो पैसा गठरी बनाएर राख्नु पर्दैन। अब बिमा लिने हो स्वास्थ्यको लागि, कृषिको लागि, लघु बिमाको लागि, लघु उद्योगको लागि। स्थानीय तह प्रदेश छैन, विकास निर्माण जान सकिँदैन, सबैजना जान सकिन्छ। ठुलोले ठुलो गर्छ, सानोले सानो गर्छ।
खल्तीमा राख्ने पैसा सुरक्षाका लागि जोखिमलाई त्यहाँ बिमामा राख्ने,
अनि त्यहाँ बिमा गर्नुहोस्, 100 रुपियाँमा बिमा गरे पनि 1000 रुपियाँ तपाईँले गठरीमा राख्नै पर्दैन। किन पर्यो? छोरा बुहारी संसारसँग लुकाएर गठरीमा राख्नु पर्दैन।
त्यहीँ सुरक्षित छँदैछ।
बिमा आमा बाउलाई दिनुहोस्, छोराछोरीलाई दिनुहोस्, जन्मने बित्तिकै बिमा गरिदिनुहोस्, मृत्युसम्म, जीवन निर्जीवन सबै।
जोखिम परेको बेलामा, विपद आएको बेलामा त्यहीँ चल्यो। तपाईँ घुम्ती बिमाको अभियन्ता पनि तपाईँ लिएरै हिँड्नु भएको थियो, कति जन्मदाता तपाईँ।
हो, जन्मदाता।
अब कसरी काम भइरहेछ यो प्रभावकारिताको?
होइन, यस्तो भयो, घुम्ती बिमाको सोच मेरो चाहिँ के भने, मैले इन्सुरेन्सलाई आफ्नो जब जीवनमा इन्सुरेन्स बिमामा प्रवेश गरेँ, बिमालाई नकारात्मक रूपले हेरिने प्रचलनदेखि म त त्यसलाई त्यसको ठ्याक्कै उल्टो सकारात्मक कसरी बनाउन सकिन्छ, बिमालाई कसरी इन्ट्रेस्टिङ बनाउन सकिन्छ, कुरा बुझ्नु भएन, बिमाको पहुँच कसरी बनाउन सकिन्छ, घर दैलोमा कसरी पुग्न सकिन्छ, तपाईँ भाटामा कसरी आउन सकिन्छ भनेर यो घुम्ती बिमाको कन्सेप्ट आजभन्दा 10-15 वर्ष अगाडिदेखि मैले सजाउँदै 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 लिएर आएर आज एउटा निर्देशिका राष्ट्रले नै यसलाई, बिमा प्राधिकरणले नै यसलाई आफ्नो उको रूपमा ग्रहण गरिसकेको अवस्थामा, कुरा बुझ्नु भएन, सम्पूर्ण सर्भिस कम्पनी प्लेयरहरूले सञ्चालन गर्नुपर्ने हो यो कुरा बुझ्नु भएन। यो अब एकजना व्यक्ति विक्रान्त पाण्डेको मात्रै होइन रहेन, यो घुम्ती बिमा आम नेपालीको हो, आम नेपालीको घरमा बिमा पुग्छ, पुग्नु पर्यो।
भुक्तानीमा समस्या हुन्छ भन्ने आम गुनासा छन्, तपाईँले के पाउनुभयो त?
हेर्नुहोस्, भुक्तानीमा समस्या छ भन्ने कुरा यो नेपालमा मात्रै होइन, कुरा बुझ्नु भएन। पहिला यो भाषालाई हामीले बुझ्नुपर्छ। संसारभरि नै बिमाको दाबीमा कुरा बुझ्नु भएन, समस्या जेन्युनमा छैन, जेन्युनमा समस्या छैन, बुझ्नुभयो। जहाँ अलिकति त्रुटि छ त्यहाँ समस्या। सुन्नुहोस्, पहिला क्लियर पनि हुनुपर्छ। जेन्युन कति छ? 90% जेन्युन छ, हामी त्यसको कुरै गर्दैनौँ। खालि यो 4-5% के भने त्यसले बिमालाई कसरी हुन्छ बिटु ल्याउने, जमिन ल्याउने,
त्यो 4-5% चाहिँ किन भयो? किन भयो त्यो छलछाम किन भयो?
त्यो कमी कमजोरी कतिको अब समय दुर्घटनाको समयमा बिमा नबुझेर गरिएन, तपाईँलाई आएर भने मैले, तपाईँले गर्नु भएन, दुर्घटना परेपछि हो मलाई गर्नु पर्यो भने ठान्नुभयो, कर कापमा कुरो बुझ्नुभएको नि, त्यसरी हुन सक्ला। भएको भन्दा बढी जान चाहनाको मान्छेको एउटा मानव चाहना के हुन्छ भने भर्सक लस नपरोस्, कुरा बुझ्नु भएन होइन, लस नपरोस्, आउँछ भने अलिकति बढी नै आए पनि केही फरक पर्दैन, त्यहाँ द्वन्द्व छ के, कुरा बुझ्नु भएन। तर इन्सुरेन्स त वैज्ञानिक छ, विज्ञान इन्सुरेन्स त साइन्टिफिक टुल्स, यसमा अवैज्ञानिक कुरै छैन।
के झुक्याए कम्पनीहरूले, के झुक्याए पहिला बिमा गराउने बेला?
होइन, झुक्या छैन, झुक्या छैन। 1-2% त्रुटि भनेपछि कुरा बुझ्नु भएन, त्यसलाई कमीलाई घटाउँदै नै जाने हो, घटाउँदै
त्यो त हो मैले भन्न खोजेँ। भुक्तानीमा समस्या हुनुमा चाहिँ तपाईँलाई यो यो हुन्छ भनेर पहिला भनिदिए, ती चाहिँ ती यो यो हुन्छ भनेर ढुक्क भएर बस्या, बिमा गरे, तर त्यो होइन रहेछ, यसले त झुक्काएछ भन्ने परिस्थिति पनि हुन्छ अरे नि त।
होइन। यस्तो झुक्यो हुनु हुँदैन। हेर्नुहोस्, बिमा एउटा विशुद्ध कानुनी करार हो, पहिला सुरु बुझ्नुपर्छ।
झुक्याउँछन् भनेर बिमाको जानकारले मसँग त्यही कुर्सीमा बसेर पनि भनेका छन्।
होइन होइन, सुन्नु न, त्यही त होइन। झुक्याएको भने के भनेदेखि उसले आफ्नो व्यवसाय पोलिसी सेल गर्नको लागि होइन, पोलिसी सेल गर्नको लागि, उ गर्नको लागि, आकर्षण गर्नको लागि होइन, कुरा बुझ्नुभएको।
अलिक बढी आकर्षण देखाउने,
आखिर अल्टिमेटली त उसैको लागि फाइदाको लागि गर्दै हो कि फेरि त्यो बिमा।
त्यसले भुक्तानीमा समस्या हुन्छ नि त पछि फेरि
अब के भने त्यसमा जनता पनि नागरिक, त्यही भएर त अघि सूचनाको सचेतना, जनता पनि जानकारी हुनु पर्यो के, उसलाई थाहा नै भएन।
उसलाई थाहा हुनु। हाम्रा प्रोडक्टहरू ट्रेडिसनल छन् पनि भन्छन् नि हो।
धेरै कम्पनीहरू, सबै कम्पनीहरूले होइन कसरी चाहिँ अब स्पेसली यो लघु बिमा अघि भन्नुभयो, उनीहरूले सबै धेरै नयाँ डिजाइन जनताको लागि जनमुखी तयार गरेका छन्। हिजोका ठुला ठुला कम्पनीहरूले पनि अब कसरी बदलिँदो परिस्थितिमा होइन अन्तर्राष्ट्रिय स्तरसँग कसरी प्रतिस्पर्धा गरेर जाने भनेर उनीहरू पनि लागिरहेछन्। सबै लागेको छ नलागे, तर एकीकृत युनिफाइड आवश्यकता छ कि
म अन्त्यमा छु। अब राज्य, बिमा कम्पनी र बिमाकहरूको अब अहिलेको अवस्था र यसलाई लिएर जानको लागि के गर्नुपर्ने के?
यस जोखिम धारण गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो र सबैका लागि बिमा, सबैका लागि बिमा लागू गर्नु पर्यो।
बिमा प्राधिकरणले गर्नुपर्ने के अहिले? साक्षरताका लागि काम गर्नुपर्ने कि
बिमा प्राधिकरणले गर्नुपर्ने त झन् प्रमुख काम सबैका लागि बिमा, एक नम्बर, एक नम्बर।
होइन? त्यो त ठिक छ, त्यसका लागि के गर्ने भन्ने होला नि त।
त्यसका लागि मैले भने न, मानव स्रोत परिचालन गर्ने, साधन स्रोत परिचालन गर्ने, अहिलेको बेलामा इन्टरनेट, एआई, एप्स, कुरा बुझ्नु भएन,
हो, त्यही त जानु पर्ला, सबैलाई बुझाउनु पर्ला, सजिलो पनि छ।
सबै चिजको परिचालित भएर त एउटा कम्प्लिट चिज बन्छ होइन र।
भविष्य कस्तो छ बिमा क्षेत्रमा?
एकदम राम्रो, एकदम उज्जवल छ बिमाको। तपाईँकै आँकडामा आधी जनता भन्दा बढी, आधी नेपाल बाँकी छैन बिमाको दायरामा आउनलाई। अझ अन्तर्राष्ट्रिय लगानीहरू भित्रिँदैछ, तिनीहरूका सुरक्षा, त्यसले राष्ट्रिय पुँजी निर्माण गर्ने वातावरण, रोजगारीको सिर्जना, हेर्नु न बिमाको कति महत्त्व भ्यालु छ।
अन्तिममा आम नागरिकलाई साक्षरताको दृष्टिकोणले तपाईँका शब्द के छन्?
बिमा तपाईँहरूकै लागि हो, बिमा आम जनताकै लागि हो, बिमा सबैका लागि हो। बिमा गर्नुहोस्, ढुक्क हुनुहोस्।
जनताले भनेर ल यो त झमेला हो नि विक्रान्त सर, किन मेरा लागि
झमेला छैन, झमेला कम हुँदै गइसक्यो, झमेला रहँदैन।
ढुक्क भएर आउनुहोस्,
ढुक्क भएर गर्नुहोस्,
ग्यारेन्टी छ।
ग्यारेन्टी छ।
समस्या परेको चाहिँ कहाँ जाने त?
भर्सक समस्या नपरोस्, समस्या परेको बेलामा राष्ट्रको अङ्ग छ, हेर्छ।
हेर्छ त्यसले। भनेपछि आम नागरिक बिमामा आउँ, जोखिम न्यूनीकरण गरौँ।
हाम्रो आजको यही क्लोज
यही हो हाम्रो आजको सबैका लागि बिमा।
हस् विक्रान्त सर, यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much यार, thank you so much यार, thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।